दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी नेपाल स्काउट स्थापना दिवसका बारेमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नेपालमा स्काउट स्थापना पछिका भएका कार्यहरू, यसले पुर्याएका योगदान, यसका भूमिकाहरू, शिक्षा अनि समाज सेवामा यसका भूमिकाहरू र अहिलेको विद्यार्थी वर्गलाई स्काउटले पुर्याएका योगदान अनि स्काउटमा आबद्धता हुनका लागि विद्यार्थीहरूले विभिन्न समस्या पनि झेल्नु परेको भनेर गुनासाहरू पनि आइरहेका छन्। यो विषयमा पनि हामी प्रस्तुति लिनेछौँ। आज मसँग हुनुहुन्छ लोकबहादुर भण्डारी, नेपाल स्काउटका राष्ट्रिय सचिव हुनुहुन्छ। आज नेपाल स्काउटको 64औं स्थापना दिवस पनि हो। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
64 वर्षको नेपाल स्काउटको इतिहासलाई कसरी सम्झिनुहुन्छ यहाँले?
निश्चय पनि यसका अब स्थापना एउटा चाहिँ समाजको चाहिँ एउटा चाहिँ प्रगतिलाई र एउटा चाहिँ अनुशासित समाज बनाउन निर्माण गर्नका लागि नेपाल स्काउटको महत्त्वपूर्ण भूमिका छ र त्यही क्रमलाई हामी क्रमको एउटा चाहिँ निरन्तरताको रूपमा चाहिँ आज 64औं वर्ष पुरा गरेका छौँ र त्यसलाई त्यही ढङ्गले र अनुशासित, कर्तव्यनिष्ठ, सेल्फ डिसिप्लिन मेन्टेन गर्ने संस्थाको रूपमा यसलाई चाहिँ हामीले सम्झेर निरन्तरता दिन तहमा चाहिँ हामी गइरहेका छौँ।
2009 साल असार 5 गते डाक्टर त्रैलोक्यनाथ उप्रेतीले सुरुवात गरिसके पछाडि आजका दिनसम्म आइपुग्दाखेरि कति झमेलाहरू अनि कति चुनौतीहरू सामना गर्यो यो संस्थाले?
यसको निश्चय पनि कुरा के छ भने सङ्गठन विस्तार भनेको एउटा अर्को एउटा धेरै ठुलो चुनौतीको पार्ट पनि हो र सङ्गठनले आफ्नो एउटा चाहिँ वास्तवमा उहाँले जुन कन्ट्रिब्युसन गर्नुभएको छ त्यो उहाँ स्थापना कालको एउटा संस्थापक लिडर पनि हो र उहाँको कार्यकालदेखि आजसम्म आइपुग्दाखेरि वास्तवमा यसको एट्र्याक्सन नै भनेको स्कुल तहदेखि कम्युनिटी बेसदेखि र स्वावलम्ब समाज निर्माण गर्नुपर्छ भन्ने तहबाट चाहिँ आउँदाखेरि यसका धेरै चुनौतीहरूले धेरै लिडरहरूले यसलाई चुनौतीको रूपमा आफूलाई स्काउटका लिडरहरूले धेरै चुनौती सामना गर्नु परेको छ र त्यो वास्तव सामना गर्ने क्रममा के भने एउटा सेल्फ डिसिप्लिन मेन्टेन गर्नका लागि आफूले बनाइरहेको सङ्गठनलाई त्यो ढङ्गले लानका लागि एउटा आवश्यक ट्रेनिङ गर्दै लिएर आउनुपर्ने र त्यसको बेसिक ट्रेनिङहरूदेखि लिएर एडभान्स ट्रेनिङ एउटा चाहिँ यसका CLT ALT भन्ने ट्रेनिङहरू यस्ता खालका ट्रेनिङहरूले चाहिँ आवश्यक ट्रेनिङहरू गरेर आउनुपर्ने र एउटा चाहिँ कर्तव्य समाजप्रति म समर्पित छु भन्ने भावना क्रिएट गर्नका लागि तपाईँले भन्नुहोला कति चुनौतीहरू होला, त्यसको बिचमा धेरै कुराको बिचमा समाधान गर्दै आज यहाँसम्म आइपुगेको छ। वास्तवमा यसका धेरै समस्याहरू, विविध खालका समस्याहरू राज्यबाट यसलाई हेर्ने दृष्टिकोण र राज्यले अहिले एउटा चाहिँ के अरे स्काउट एन मार्फत यसलाई चाहिँ यसलाई एड्रेस गरेको छ र वास्तवमा एउटा चाहिँ के अरे एउटा सुशासित संस्थाको रूपमा यसलाई स्थापित गरेको छ र त्यसरी यो संस्थाको विस्तार र विकास भएर आइपुगेको संस्था हो। र यसका चुनौतीका रूपमा भन्यो भने निश्चय पनि राज्यसँग र अन्तर्राष्ट्रिय स्तरको एउटा एक्सपेक्टेसन छ। वास्तवमा सबै तहमा सबै खालका कुनै पनि बेला बी प्रिपेयर भन्ने एउटा चाहिँ स्लोगनका आधारमा कुनै पनि बेला हामी तयार छौँ र तयार भएर हामीले जानुपर्छ र कुनै पनि अप्ठ्यारोमा सामना गर्नका लागि स्काउट प्रिपेयर भएको हुन्छ। त्यस कारण त्यो तहमा प्रिपेयर हुनका लागि घरबाट निस्किनुपर्छ। घरबाट निस्किने कुरा त्यति सहिलो छैन र भोलिन्टियरको रूपमा निस्किनुपर्छ, त्यति सहिलो छैन। त्यस कारण ती सबै चुनौतीलाई सामना गर्दै यहाँसम्म आइपुगेको संस्थाको रूपमा सम्झिन चाहन्छु।
नेपालमा धेरै संस्थाहरू स्थापना भए, धेरै बिलाएर पनि गए, हराएर पनि गए। केही आफ्नो अस्तित्व बचाउनको लागि अझै सङ्घर्षशील छन्। तर यो आधा शताब्दीभन्दा बढी 64 वर्षसम्म आफूलाई टिकाइरहनको पछाडि यो स्काउटमा चाहिँ मुख्य चिज के छ, यसको महत्त्वपूर्ण कुरा चाहिँ के हो?
यसको महत्त्व कुरा के हो भने यसको चाहिँ सेल्फ डिसिप्लिन एउटा मेजर कुरा हो। यसको चाहिँ के हो भने कुनै पनि समाजमा यसलाई समाजलाई गाइड गर्नका लागि, अनुशासित समाज निर्माण गर्नका लागि प्रत्येक व्यक्तिहरूको व्यक्तित्वसँग सम्बन्धित रहने गर्दछ र त्यो सम्बन्धित रहँदाखेरि के भएको छ, यसको यो बिचमा आइपुग्दाखेरि यी जोडिने कुरा कसरी जोडिएको छ भन्दाखेरि प्रत्येक तहमा, प्रत्येक घर घरमा यसको प्रत्येक स्कुल स्कुलमा चाहिँ यसलाई विस्तारको एउटा पार्ट बनाएको छ र स्कुल तहबाट यसलाई निर्माण गर्नका लागि ती यी कुराहरूले चाहिँ समन्वय गर्न, सहयोग गर्नका लागि सहज र एउटा चाहिँ भूमिका निर्वाह गरेको छ भन्ने लाग्छ मलाई।
अब 2009 साल भनेको प्रजातन्त्र स्थापना पछिको एउटा चरण, 2007 सालमा प्रजातन्त्र स्थापना भयो, त्यस पछाडिका राजनीतिक घटनाक्रम त्यत्तिकै रहे र यो बिचमा राजनीतिक घटनाक्रमसँगै अस्थिरता र त्यसको जोखिमका कुराहरू आफैमा त्यत्तिकै छन् विद्यार्थी वर्गदेखि आम मानिसमा। यो बिचमा अहिलेसम्म आइपुग्दाखेरि 2073 सालसम्म आइपुग्दाखेरि नयाँ नेपालको कुराहरू चलिरहेको छ। नयाँ नेपाल बनाउनको लागि स्काउटले यो भूमिका निर्वाह गर्यो भन्न सक्ने तपाईँसँग त्यस्ता केही आधारहरू छन्?
होइन, निश्चय पनि यस्तो कुरा यसको के छ भने समय सन्दर्भ अनुसार यो राज्यको एउटा चाहिँ संयन्त्र हो होइन। यसलाई किनभने तपाईँले भनेको 9 सालदेखि यति स्थापना गर्दाखेरि यसका विभिन्न के अरे चरणहरू गरेको छ, राजनीतिक चरणहरू पार गरेको छ।
हजुर।
राजनीतिक चरणमा के गरेको छ भने यसले बेसिक के गर्छ भने यसलाई भोलिन्टियर अर्गनाइजको रूपमा भएकाले ती संस्थाहरूमा राज्यलाई जहिले पनि सहयोग गर्ने संस्थाको रूपमा यो संस्था स्थापित भएर त्यही ढङ्गले यसलाई सहयोग गरेर आयो। त्यसकारण प्रत्येक चरणमा तपाईँलाई कुनै पनि चरणमा भन्नुपर्दा तपाईँले हिजो राजतन्त्र हुँदाको चरण, एउटा हिजो पञ्चायत व्यवस्था गइसकेको अगाडि आइसक्यो बहुदलीय व्यवस्था आएपछिको चरण र यतापट्टि जनआन्दोलन पश्चातको चरणहरू, चरणमा सबै चरणहरूमा चाहिँ राज्यलाई सहयोग गर्ने चरणको रूपमा यो संस्था देखिएको छ र त्यसले भोलिन्टियरी फेरि तपाईँको यसको विपद आपद जुनसुकै तहमा चाहिँ यो निस्किने संस्था भएकाले त्यसैलाई त्यसरी नै प्रयोग गरेको छ र त्यस तहमा यो संस्था त्यसरी अगाडि बढेको छ। त्यसकारण यसको भूमिका त्यो राज्यसँग चाहिँ समन्वयकारी भूमिकाको रूपमा रहँदै आएको छ र त्यो परिवर्तनका प्रत्येक पार्टमा भनेको परिवर्तनलाई उसले आत्मसात गर्ने कुरा चाहिँ सहज ढङ्गले आत्मसात गर्ने भनेको यो भोलिन्टियर अर्गनाइजेसन भएकाले यसलाई त्यसले धेरै ठुलो प्रभाव पार्ने संस्थाको रूपमा चाहिँ यो संस्था त्यसरी गएको छैन र यो राजनीतिसँग जोडिँदैन, यो राजनीतिभन्दा पृथक संस्था हो भन्ने कुरा आफूलाई स्थापित गर्न चाहन्छ र यो पृथक संस्थाको रूपमा पनि आजसम्म आफूलाई स्थापित गरेको कारणले कुनै पनि राजनीतिक भूमिकासँग यसको भूमिका जोडिएको छैन र आफूलाई त्यो ढङ्गले बढाएको कारणले गर्दा पनि यो कम विवादित भएको संस्थाको रूपमा रहन्छ।
यसले भोलन्टियर्सहरू कसरी लिन्छ अनि यसको जुन प्रक्रियाहरूको बारेमा अलिकति कुराकानी गरौँ।
यसमा के छ भने तपाईँले स्काउटको चाहिँ स्कुल तहमा यसको स्काउटको एउटा चाहिँ युनिटहरू सञ्चालन हुन्छ, ट्रुप्स भन्ने सञ्चालन गरिन्छ। यसमा के अरे 6 वर्षदेखि 15 वर्षसम्मको एउटा एजलाई एउटा ग्रुपलाई, भनौँ न 14 वर्षको एउटा एजलाई, 14देखि 16को एउटा एजलाई र 16देखि 17देखि यता माथिको एज भन्ने तिनवटा तहको स्काउटिङ र के अरे रोभर रेन्जर भन्छ एज ग्रुपमा चाहिँ क्राउन कप क्राउन भनेर भनिन्छ, त्यो 6देखि 14 वर्षको बिचमा यसरी यसको सङ्गठन विस्तार भएको हुन्छ एउटा स्कुल तहमा।
हजुर।
र स्कुलमा यसलाई चाहिँ एउटै ट्रुप्समा चाहिँ 32जना के अरे स्टुडेन्टहरू के अरे युनिट हुन्छ, एउटा टिम हुन्छ र टिमलाई चाहिँ के अरे पेट्रोल सिस्टमको आधारमा भनेको यो रनिङ टिमको आधारमा एउटा पालो पालो गरेर आउने लिडरसिपहरूको डेभलपमेन्ट यसमा हुन्छ। अर्को कुरा सो कम्युनिटी बेसमा हुन्छ, जो ओपन क्र्यू भनेर सञ्चालन गरिन्छ, ओपन क्र्यूको रूपमा यो सञ्चालन हुन्छ।
ओपन
दुईवटा तहबाट यसको चाहिँ त्यसको बेसिक खण्ड तहबाट यसको उत्पादन गरिन्छ र त्यो जो कोहीलाई पनि हामी स्काउटमा आउँछु भन्दाखेरि उसलाई चाहिँ हामी ट्रेनिङ दिन्छौँ। 7 दिनको आवश्यक ट्रेनिङ हुन्छ, बेसिक ट्रेनिङ हुन्छ, त्यो तहबाट उसलाई प्रवेशको आधार बनाइन्छ। र
त्यो ट्रेनिङ चाहिँ कस्तो प्रकारको तालिम हुनेछ त?
यो चाहिँ त्यसको बाद समाजमा भने उसले आफ्नो पर्सनल लाइफदेखि लिएर उसले कम्युनिटी बेसमा गर्नुपर्ने एक्टिभिटीदेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ उसलाई चाहिँ एउटा चाहिँ सेमी भन्न फोर्सको हुन्छ नि, आर्मी या पुलिस फोर्सेसमा गर्ने सेमी फोर्सको रूपमा एउटा चाहिँ यसलाई चाहिँ अर्ध सैनिक तालिमको रूपमा दिइन्छ।
यसको मतलब आपतकाल विपदकालमा जुन त्यसका सामना चुनौतीलाई सामना गर्नको लागि तयार पार्नलाई त्यो ट्रेनिङ दिइन्छ।
सबै कुरा सिकाइ तयार पार्ने एउटा तयार पार्ने एउटा आम जनतालाई तयार पार्ने, आम एउटा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ आफूलाई उनीहरूलाई पनि सेल्फ कन्फिडेन्स डेभलप गर्नको लागि यो सङ्गठनले धेरै ठुलो सहयोग गरेको हुन्छ र त्यो खालको तहको हामीले ट्रेनिङ गराएका हौँ।
यसको जुन संरचना कस्तो हुन्छ केन्द्रदेखि अब तल्लो तहसम्म जाँदाखेरि जिल्लामा अहिले 75वटै जिल्लामा यसको विस्तार भइसकेको छ।
75 जिल्लामा, यसको 75 जिल्लामा छ यसको सङ्गठन। यो वास्तवमा यसको के हुन्छ भन्दाखेरि यसको कम्युनिटी बेसबाट प्रत्येक अब त्यहाँ चाहिँ युनिटहरू सञ्चालन भएको हुन्छ, यसमा चाहिँ अनि ट्रुप्सहरू सञ्चालन भएको हुन्छ। प्रत्येकपल्ट त्यसको टिचरहरू चाहिँ बेसिक ट्रेनिङहरू लिएर त्यसको एडभान्स ट्रेनिङ लिँदै उनीहरू सिएलटी एलटी हुँदै ट्रेनिङ लिएर आएको हुन्छन्।
हजुर।
एउटा ट्रेनिङको पार्ट हुन्छ। यसमा टोटल ट्रेनिङ चाहिँ सेमी आर्मी बेसबाट सञ्चालन भएको हुन्छ। अनि अर्को साइडबाट के हुन्छ भने यसका चाहिँ आफ्नो लिगल स्ट्याटसहरू एउटा परिषद हुन्छ, परिषद पश्चात माथि त्यसपछि कार्य समिति बन्छ, त्यो इलेक्टेड माध्यमबाट आउँछ। त्यसमा चाहिँ जिल्ला आयुक्त भन्ने हुन्छ, समन्वय आयुक्त, विभिन्न तहको अब सङ्गठन आयुक्त, यस्तो आयुक्तको रूपमा चाहिँ यसलाई कमिसनरको रूपमा यसलाई यसको नामाकरण गरिन्छ। त्यसपछि क्षेत्रीयहरू क्षेत्रगत रूपमा चाहिँ नेपालको हकमा चाहिँ क्षेत्रगत रूपमा कमिटी बन्छ, अर्को जिल्लालाई समेटेर बनाएको कमिटी बन्छ, त्यसमा क्षेत्रीय आयुक्त, त्यसका समन्वय सचिव, त्यस्तो तह हुँदै जान्छ। अनि फेरि त्यसपछि एउटा परिषद बन्छ, राष्ट्रिय स्तरको परिषद बन्छ। त्यसले राष्ट्रिय परिषदले चाहिँ अनि प्रमुख आयुक्त, त्यसपछि आयुक्तहरू, त्यसपछि सचिव, राष्ट्रिय सचिवहरू चयन गर्छ। र त्यसपछि अनि यसको प्रमुख चाहिँ यसको स्काउटको चाहिँ प्रमुख चिफ भनेर चाहिँ स्काउट चिफ भनेर चाहिँ परिषदको अध्यक्ष चाहिँ के अरे युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ। यसरी यसको संरचना त्यसरी निर्धारण गरेको हुन्छ, त्यसरी बनेको हुन्छ।
अहिले स्काउटमा कति आबद्धता छन्?
57,000 मेम्बर अहिले बनाएका छन् हाम्रो यो अहिलेसम्मको उसमा। हामी चाहिँ अब एउटा टार्गेट बेसमा गइरहेको छौँ। वास्तवमा स्कुल, प्रत्येक स्कुलमा हामीले ट्रेनिङ दिनुपर्छ र यसलाई विपदसँग जोडेर लानुपर्छ। अहिले हामीले जे महाभूकम्प पश्चात हामीले जे कुरा भोगिरहेछौँ त्यसलाई सहज ढङ्गले यसलाई सामना गर्न सक्ने क्यापेसिटी बिल्ड गर्नको लागि स्कुल तहमा चाहिँ बढी यसलाई केन्द्रित गर्नुपर्छ भने हामीले 2,50,000को एउटा टार्गेट बनाइरहेको छौँ। त्यो टार्गेटमा अहिले 57,000 पुगेको छौँ अहिलेसम्म। त्यो तहमा चाहिँ हामीले एउटा टार्गेटमा गइरहेको छौँ। र त्यो टार्गेट किन भन्दाखेरि प्रत्येक मान्छे वास्तवमा मैले के भन्न भने प्रत्येक मान्छे शारीरिक रूपमा तन्दुरुस्त, क्षमतावान मानसिक रूपमा र यो आउटिङ एक्टिभिटिज गर्ने एउटा संस्थाको रूपमा यसका टोटल क्रियाकलाप चाहिँ आउटिङ हुन्छ, बाहिर हुन्छ।
हजुर।
त्यस कारण यो बाहिर सञ्चालन हुने क्रियाकलाप भएको कारणले गर्दाखेरि ती विद्यार्थीहरूलाई यी सम्पूर्ण कुरामा प्रिपेयर गराएपछि कुनै पनि कुराको सामना गर्न सेल्फ डिसिप्लिन हुन्छ र बी प्रिपेयर भन्ने कुरा जुन तयारी साथ बसेर बस्नुपर्छ स्काउट भन्ने कुरालाई बच्चाहरूको दिमागमा राख्ने र समाजमा पनि त्यही कम्युनिटी बेसमा पनि हामीले प्रत्येक मान्छेलाई यसरी प्रिपेयर हुनुपर्छ भन्ने कुरा सिकाउनको लागि यो खालको ट्रेनिङहरूलाई विस्तार रूपमा लिएर जाने, व्यापक रूपमा लिएर जाने र त्यो ढङ्गले विस्तार गर्ने तहमा हामी गइरहेछौँ।
अहिले जुन विद्यार्थीहरू तल्लो तहका, अब तपाईँले साना विद्यार्थी 6 वर्षदेखिका विद्यार्थीहरू पनि सामेल हुन सक्ने कुरा गर्नुभयो, यो बिचमा ती विद्यार्थी अझ बुझ्ने भइसके पछाडिका विद्यार्थीहरू स्काउटमा किन सामेल हुने त? एउटा भोलिन्टियर सर्भिस रहेछ, आफ्नो पढाइ पनि त्यत्तिकै महत्त्वपूर्ण त छँदैछ, यो बिचमा स्काउटमा सामेल भइरहँदा पढाइमा दखल पुग्ने हो कि भन्ने आम अभिभावकको बुझाइ पनि हुनसक्छ। यो बिचमा उहाँहरूलाई तपाईँ कसरी सम्झाउनुहुन्छ, किन ती विद्यार्थीहरूले म स्काउटमा किन आबद्धता हुने, के हुन्छ स्काउटमा आबद्धता भयो भनेर बुझ्ने कुरा चाहिँ के हो?
डेफिनेटली होइन, मेन यसको चाहिँ यसको आबद्धताको लागि तपाईँले भने जस्तो यसको बच्चाहरूलाई हामीले यसको एउटा चाहिँ एकाडेमिक कोर्स हुन्छ, अर्को आउटिङ एक्टिभिटिजको कोर्स हुन्छ जसलाई इसिए भनेर हामीले सञ्चालन गरिरहेको छौँ। अहिले प्रत्येक स्कुलमा इसिए एक्टिभिटिजहरू हुन्छ।
हजुर।
इसिए भनेको आउटिङ हो, बाहिरतिर गर्ने। स्काउट त्यस्तो एउटा चाहिँ एजुकेसन हो जो डिसिप्लिन मेन्टेन गर्नको लागि, सेल्फ डिसिप्लिनमा बस्नको लागि र उनीहरूलाई कुनै पनि कुराको आफै गर्नुपर्छ र मैले नगरिकन अर्को हुँदैन भन्ने कुरा सिकाउनको लागि आउटिङ एक्टिभिटिजमा र इसिए एक्टिभिटीमा अतिरिक्त क्रियाकलापमा चाहिँ यसको ठुलो भूमिका हुने र त्यसमा पनि कस्तो खालको भूमिका भन्दाखेरि अनुशासन बेस भूमिका हुने र एउटा बच्चालाई आफू प्रिपेयर हुँदाखेरि एउटा मैले एक्लै गर्नुपर्ने कुरा के हो, घरभित्र गर्नुपर्ने कुरा के हो, समाजप्रति समर्पित गर्नुपर्ने कुरा के हो, एउटा मान्छेलाई आइपर्दाखेरि हेल्प गर्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ टोटली स्काउटले सिकाउने हुँदाखेरि त्यो स्काउटलाई इसी एक्टिभिटिजको रूपमा चाहिँ एउटा चाहिँ मेजर मेरुदण्डको रूपमा लिनुपर्छ र यो एजुकेसनको एउटा चाहिँ पार्ट हो, एउटा शारीरिक मानसिक विकासको लागि भने जस्तै शारीरिक र मानसिक विकासको लागि यसले चाहिँ ठुलो महत्त्व गर्छ। जो अर्को एकाडेमिक कोर्सहरू स्कुलले सञ्चालन गर्छ त्यो र त्यो बिचको एउटा समन्वयकारी भन शारीरिक मानसिक विकासको लागि त्यसले ठुलो सपोर्ट गरेको हुन्छ र त्यो सेल्फ डिसिप्लिनभित्र रहन्छ र अनुशासन भन्न एउटा चाहिँ अनि कन्फिडेन्स बिल्डमा पनि यसले सपोर्ट गर्छ। एउटा मान्छेलाई कन्फिडेन्स लियो भने अनि पेट्रोल सिस्टमको आधारमा उसले पालो पालो लिडरसिप लिनुपर्छ। 8 जनाको एउटा ट्रुप्स हुन्छ, एउटा चाहिँ त्यो ग्रुपमा उसले टर्नओभरमा आफूले पालोमा कम्पलसरी लिडरसिप लिनुपर्छ। कम्पलसरी लिडरसिप लिनु भनेको उसले लिडरसिप प्रस्तुत गर्न सक्ने क्षमता देखाउनु हो। त्यस कारण त्यो तहबाट चाहिँ यसको यो कन्फिडेन्स बिल्ड गर्नको लागि यो आवश्यक छ र यो यसलाई प्रयोग गर्नु र यसलाई युज गर्नुको लागि म चाहिँ भन्छु स्कुल तह मात्रै अभिभावकहरूले यसलाई ध्यानपूर्वक यसलाई हेऱ्यो भने यो बच्चाको लागि धेरै ठुलो आवश्यक हो भन्ने कुरा देख्नुहुन्छ।
तपाईँले स्काउटकै कपडा पनि लगाएर आउनुभएको छ, यसको महत्त्व के हो? तपाईँले घाँटीमा सर्लक्क झुन्ड्याउनु भएको छ, त्यसलाई टाई भन्ने कि के भन्ने?
यसलाई यसको के छ नि, प्रत्येकलाई एउटा चाहिँ हाम्रो यो ड्रेसमा हुन्छ। यो सङ्गठन यस्तो एउटा सङ्गठन हो स्काउट, वास्तवमा धेरैवटा सङ्गठन तपाईँले देखिरहनु भएको छ, त्यो मध्ये एउटा मात्रै ड्रेस लाएर बस्ने एउटा सङ्गठन हो। यो ड्रेस आफैले एउटा ड्रेस लगाएको हुन्छ, प्रत्येक मेम्बरले यसको ड्रेस लाउनै पर्छ, यसको स्काउटको ड्रेसै हुन्छ। यो किन हो भने तपाईँलाई भन्छ बेडेन पावलले यसलाई सञ्चालन गरेको यो स्थापना गरेको अर्गनाइजेसन हो। उहाँ पनि पहिले आर्मी हुनुहुन्थ्यो, त्यसपछि उहाँले आर्मी पश्चात यो सङ्गठनलाई एउटा समाजप्रति समर्पित सङ्गठनको रूपमा विस्तार गर्दाखेरि यी ड्रेसहरू बापत प्रत्येक ठाउँमा निकाल्नुपर्छ भनेर यो चाहिँ विभिन्न तह हुन्छ यसमा। यो चाहिँ म राष्ट्रिय स्तरको एउटा कार्य समितिको तल्लो जिल्ला स्तरको कार्य समितिमा बस्ने जो एक्जिक्युटिभ बडीमा बस्नुहुन्छ उहाँले यो कलरको स्कार्फ लगाएको हुन्छ र उहाँहरू अर्को ट्रेनिङको एउटा चाहिँ अर्को मसँग ट्रेनिङको त्यो के अरे ऊ हुन्छ, प्रत्येकले ट्रेनिङ आफूले कुन कुन तहको ट्रेनिङ प्राप्त गरौँ भन्ने एउटा चाहिँ त्यो उहाँले बेयर गर्नुहुन्छ। अर्को कुरा भनेको विभिन्न जुन कुन कुनमा आफ्नो सङ्गठनमा आबद्ध छ भन्ने कुराको चाहिँ तहगत रूपमा चाहिँ यो स्कार्फ लगाएको छ। त्यस कारण यो स्कार्फको चाहिँ धेरै ठुलो महत्त्व छ र ड्रेस पनि आफैमा चाहिँ यो ड्रेसमा सञ्चालन हुने एउटा सङ्गठन हो, यो छुट्टै सङ्गठन पनि हो यो।
अनि यसको सदस्यता शुल्क लाग्छ कि लाग्दैन?
यस्तो छ, यसको सदस्य शुल्क लाग्छ, तर लाग्दाखेरि कति लाग्छ भन्दाखेरि हामीले के प्रत्येक वर्षको 20 रुपियाँ भनेको वर्षको 20 रुपियाँ, किनभने त्यो चाहिँ एउटा डोनेसनको रूपमा अनि भोलि आइपर्दाखेरि चाहिँ मिलेर त्यसलाई चाहिँ सहयोग गर्ने रूपमा कसैलाई सहयोग गर्नु पऱ्यो, त्यहाँ परेका आए भने सामान्य मिटिङ सञ्चालन गर्ने समग्र तहमा आफै प्रिपेयर भएर आफै तयारीका साथ बस्ने मिटिङ हो। त्यस कारण त्यो वर्षको 20 रुपियाँ उनीहरूले तिर्नुपर्छ।
अब यत्रो ड्रेस पनि राख्नुभएको छ, त्यत्रा सेवा सुविधा पनि गर्नुहुन्छ, अघि पनि भन्नुभयो प्रत्येकले अनिवार्य लगाउनै पर्छ, त्यत्रा बाहिर कार्यक्रमहरू पनि गर्नुहुन्छ, खर्च त जुटाउनु पर्यो।
हजुर,
अब तपाईँले सदस्यता शुल्क वार्षिक 20 रुपियाँ कसरी खर्च जुट्छ यसलाई?
यसमा होइन, यसमा के छ भने दुई तिनवटा यसको यो अन्तर्राष्ट्रिय स्तरको संस्था पनि हो, त दुईवटा तहको हो। यसको राज्य स्तरको एउटा राज्यले एड्रेस गरेको एउटा अर्को संस्था पनि हो। यसले राज्यले एउटा अनुदानको रूपमा र यसलाई चाहिँ सर्टेन बजेट रुपियाँ छुट्याएको हुन्छ। राज्य মানে युवा तथा खेलकुद मन्त्रालयको एउटा ब्रान्चको रूपमा यसलाई पनि जसरी खेलकुद परिषद जसै त्यसरी नै स्काउटको एउटा स्काउटलाई एउटा छुट्टै ढङ्गले हेरेको छ, त्यहाँबाट यसको त्यहाँबाट बजेट छुट्याएको हुन्छ। एक अर्को के हुन्छ भने हामीले विभिन्न कार्यक्रम गरेर मेसेज अफ पिस यस्ता धेरैवटा चाहिँ एमओपी भन्ने एउटा प्रोग्राम छ, यस्ता धेरैवटा प्रोग्रामहरू स्काउटको एक्टिभिटिजमा एउटा चाहिँ के अरे अन्तर्राष्ट्रिय स्तरमा यसको चाहिँ फर्मेसन हुन्छ। यसरी नै डोनेसनहरू दिने ठुल्ठुलो संस्थाहरूले ठुल्ठुलो व्यक्तिहरूले पनि त्यसमा डोनेसन गरेर म कन्ट्रिब्युसन गर्छु भनेर आएको हुन्छ। त्यो चाहिँ राज्य राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई चाहिँ ठुलो प्रमोसनको रूपमा लिएर गएको हुन्छ र त्यसले चाहिँ हामीले सर्टेन प्रोग्राम सञ्चालन गर्नको लागि हामीले डिमान्ड गऱ्यौँ भने त्यसको आधारमा पनि हामीले प्रोग्राम गर्न सक्छौँ। र अर्को कुरा भनेको आफैमा सेल्फ हामीले कलेक्सन गर्ने र अर्को राज्यले पनि यसलाई एड्रेस गर्ने र अझै अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई एड्रेस गर्ने भएकाले यो विभिन्न तहमा कार्यक्रम सञ्चालन गर्दाखेरि ती खालका सहयोग गर्ने। फेरि अर्को कुरा मन धेरै मान्छेहरूलाई चाहिँ डोनेसनको रूपमा पनि सहयोग गरेर आएको हुन्छ यो संस्थालाई र त्यस कारणले पनि यसलाई बचाउनको लागि, यसलाई एक्टिभिटिज गर्नको लागि र धेरै कुरामा यसको चाहिँ बिचको एउटा रोल गर्ने, यसले चाहिँ वास्तवमा भोलिन्टियर रोल गर्ने, कुनै पनि आपत पऱ्यो भने त्यसको रोलमा मात्रै उसको आफ्नो आफ्नो मानिस आफै प्रेजेन्ट भएर चाहिँ उसले रोल गर्ने हुँदाखेरि त्यसलाई सपोर्ट गर्ने टिम नै बाहिर धेरै रहेको कारणले गर्दाखेरि यसलाई सञ्चालन गर्न त्यति गाह्रो चाहिँ छैन। र तर पनि नेपाल स्काउटकै हकमा भन्नुपर्दाखेरि नेपाल स्काउटको आफ्नै स्थायी सम्पत्ति लैनचौरमा पनि आफ्नो छ, त्यहाँ यसको हामी भाडा पनि उठाउँछौँ होइन। त्यसका धेरैवटा चाहिँ आफ्नै स्रोतहरू छन् जसको कारणले हामीलाई सञ्चालन गर्नलाई सजिलो छ।
अहिले बताउन मिल्छ नेपाल स्काउटसँग कति आम्दानी कति खर्च वार्षिक रूपमा? त्यस्तो
होइन, धेरै त छैन हेर्नु, अब यो 1-1.5 करोड 2 करोड रुपियाँको बजेट त्यही त्यो लेयरमा छ, तर त्यही लेयरमा खर्च पनि हुन्छ।
अहिले बचत?
धेरै ठुलो खर्च छैन किन त्यहाँ स्टाफहरू छ होइन, स्थायी स्टाफहरू छ, उनीहरूको धेरै आफ्नो गभर्मेन्टको स्यालेरी उसले वर्ग हुन्छ, सर्टेन गभर्मेन्टले पनि त्यसलाई। तर जति यो इन्डिपेन्डेन्ट अर्गनाइजेसन भएको कारणले गर्दाखेरि टोटली यसले आफै स्रोतहरू मोबिलाइजेसन गर्नुपर्ने भएकाले यसका धेरै कुराहरू चाहिँ त्यहाँसँग सम्बन्धित छन् र त्यसले गर्दाखेरि खर्चसँग यसको धेरै ठुलो आम्दानी पनि छैन, धेरै ठुलो खर्च पनि छैन यसको त्यो तहमा जाने।
यसमा उमेरसम्म विभाजन गर्नुभएको छ कि छैन यसमा आबद्धताको लागि तपाईँले?
होइन, यसको पहिला भने नि अहिले 6 to के अरे 14 एउटा ग्रुप भयो स्कुल स्काउट तहको बच्चाहरूको तहकोमा, अर्को 14 to 16 एउटा तह भयो, त्यसपछि माथिको तह एउटा चाहिँ रोभर रेन्जर भन्छ जो के अरे माथिको तह एउटा, तिनवटा तहमा
यति वर्षदेखि यति वर्षको मात्र बस्नु पाउने भन्ने छ कि छैन?
त्यस्तो चाहिँ छैन। त्यो चाहिँ जो पनि आउन पाउँछ।
6 वर्ष माथिका जो पनि।
त्यो बच्चाहरूलाई चाहिँ 6 वर्षपछि स्काउटिङ एक्टिभिटिजमा सानो तहमा उसलाई खेलाउँदा खेलाउँदै स्काउट सिकाउने कुरामा हामी आउटिङ एक्टिभिटिज भएको कारणले बच्चाहरूको आउटमा चाहिँ गरिने एक्टिभिटिजहरू त्यहाँ सिकाइन्छ। तर त्यो माथि त माथिल्लो तहसम्म बसेर आफूले कन्ट्रिब्युसन गर्ने, समाजलाई कन्ट्रिब्युसन गर्छु भन्ने मान्छेहरू जहिले पनि मेम्बर हुन पाउँछ। है, once a year, once a member every इयरमा के अरे ऊ भनेर एकपल्ट मेम्बर भएपछि जहिले पनि मेम्बर भयो भन्ने स्काउटको थिम अनुसार सञ्चालन सकेको।
अहिलेसम्म सक्रियताको कुराकानी गरौँ। अब 6 वर्षमा त अब त्यो भनौँ न भर्खरै प्रवेश गरेको हुन्छ, तपाईँले देख्नुभएको र जुन चाल पाउनु भएको एकदम बढी उमेरको सक्रियता स्काउटमा कोही त्यस्ता कति वर्ष उमेरसम्मको त्यस्तो?
होइन, के अरे एकजना हाम्रो ज्यापु सर हुनुहुन्छ होइन, लगभग एकजना हाम्रो रामवरण जोशी म्याम हुनुहुन्छ, उहाँहरू एकदम अहिले पनि लोठ टेकेर त्यो स्काउटलाई कन्ट्रिब्युसन गर्न आइरहनु भएको छ। अझै पनि हाम्रो अहिले प्रोग्राममा 11 बजी पश्चात 10:30 बजी पछि हामी प्रोग्राम छ, त्यो प्रोग्राममा उहाँहरू आउनुहुन्छ। हामी कन्ट्रिब्युसन गर्नेलाई अस्ति विपद व्यवस्थापनमा लगभग 2500 जति मान्छेहरू मोबिलाइजेसन भएको रहेछ स्काउटको मेम्बरहरू होइन, उहाँहरूलाई हामीले आज सम्मान पनि गरिदिँदैछौँ। वास्तवमा स्काउटको एउटा चाहिँ विपद व्यवस्थापन त एउटा चाहिँ मेडलहरू पनि दिँदैछौँ, जसले 50 वर्षभन्दा बढी कन्ट्रिब्युसन गरेको छ त्यो एउटा तहको मान्छेलाई दिँदैछौँ। अर्को बिचको 15 वर्षभन्दा यता माथिको सहयोग के अरे हामीलाई कन्ट्रिब्युसन गर्ने मान्छेहरूलाई भने, किनभने कन्ट्रिब्युसनलाई काहीँ पनि नछुटोस् भनेर हामीले त्यसलाई सम्मान पनि गरिरहेको छौँ, जसको कारणले ती कुराहरूमा उहाँहरूको एट्र्याक्सन रहन्छ। तपाईँलाई एज ग्रुप हेर्नु भने माथि धेरै के अरे एउटा अप्टिमम, मलाई यति नै ठ्याक्कै एज त थाहा छैन, तर धेरै उहाँहरूको हेर्दाखेरि अहिले पनि म तयार छु, एकदम म एक्लै केही गर्न सक्छु भन्ने खालको एउटा सेल्फ कन्फिडेन्स देखिन्छ। तर अब उहाँको हेल्थको कारणले त सम्भव छैन त यसो हेर्दाखेरि, तर त्यस्तो एउटा चाहिँ भाव आफैमा प्रभाव भइरहेको चाहिँ स्काउटमा देखिन्छ।
अहिले कुन उमेरसम्म चाहिँ बढी सक्रिय देखिन्छ?
अहिले चाहिँ मेजर छ हेर्नु, दुई तिनवटा कुरा छ। एउटा एज 14 के अरे लगभग 20-25 वर्षदेखि यताको चाहिँ एउटा ठुलो टिम चाहिँ सक्रिय देखिन्छ। तर अब एउटा स्काउटमा एउटा चाहिँ के आवश्यक छ भने यो म पनि लिडरसिप आएको भर्खर 1-1.5 वर्ष हुँदैछ, त्यो बिचमा चाहिँ केही के अरे त्यहाँका लिडरसिपको कारणले केही त्यहाँका आन्तरिक व्यवस्थापनमा कमजोरी भएको कारणले गर्दाखेरि त्यहाँ पनि केही स्ट्रगलहरू भयो। त्यसपछि राज्यले त्यसलाई हस्तक्षेप गर्यो, सरकारले हस्तक्षेप गरेपछि एउटा चाहिँ तदर्थ समिति बनाएको थियो। त्यो तदर्थ समितिको सदस्य भएको कारणले म त्यहाँ प्रवेश गरेको। त्यसपछि यता आएपछि त्यसपछि एक्जिक्युटिभ बडी इलेक्टेड ढङ्गले बढेपछि त्यहाँनिर केही एज ग्रुपहरूमा जसले लिडरसिपमै आफू कन्स्ट फेरि एउटा खालको सोच हामी नेपालीमा के छ भने एकपल्ट बसेपछि सधैँ बस्नुपर्ने, सधैँ छोड्नै नमिल्ने खालको चाहिँ कन्सेप्टबाट चाहिँ छ त्यो कुराको त्यसको के अरे भागीदार त्यसको खालको पीडादायक स्थिति स्काउटमा पनि छ। तर लिडरसिपलाई त्यसमा डेभलप हुन नपाएको देखिन्छ। तर अहिले हामी त्यसलाई चाहिँ एज ग्रुपहरूलाई जस्तो भनौँ न 20 देखि 40 वर्षको एजको ग्रुपलाई बढी सक्रिय रूपमा त्यहाँ इन्भल्भ गराउनुपर्छ भनेर हामी लागिरहेको छौँ र त्यो ढङ्गले राष्ट्रिय स्तरमा चाहिँ हामीले प्रोग्रामहरू सञ्चालन गर्दै ठाउँ ठाउँमा के अरे युवा तथा खेलकुद मन्त्रालयको संलग्नतामा हामीले त्यो काम गरिरहेछौँ।
ती 20 देखि 40 वर्षका युवाहरू कन्भिन्स हुन्छन् तपाईँहरूको भनाइमा स्काउटमा लाग्नको लागि, भोलिन्टियर सर्भिस गर्नको लागि?
छ। यसमा चाहिँ धेरै किन छ भने तपाईँ यसमा दुई तिनवटा पार्ट छ। एउटा पार्ट तपाईँलाई मैले भने एज अ स्काउटको एक्टिभिटिजको बारेमा तपाईँलाई मैले भने सोसाइटीलाई कन्भिन्स गर्ने कुरामा यो सोसियल एक्टिभिटिजमा अहिले सोसियल भनौँ न BSW bachelors of social work भन्ने प्रोग्रामहरू पनि सञ्चालन छ, मास्टर डिग्रीमा प्रोग्राम छन्। ती विद्यार्थीको लागि त्यो त नेसेसरी प्रोग्राम नै हुन्छ र सँगसँगै यसले के गर्छ भने विद्यार्थीलाई राम्रो यो स्काउटमा एक्टिभिटिजमा इन्भल्भ भएको विद्यार्थीले राम्रो स्कलरसिप पाएर आफ्नो आफ्नो एक्टिभिटी सो गरेर पनि आफ्नो आउटिङहरूमा आफूलाई प्रेजेन्ट गरेको र आफ्नो धेरै ठुलो स्कलरसिप पाएर फर्दर स्टडीको लागि गइरहेको पनि देखिन्छ। त्यस कारण स्टुडेन्टको लागि धेरै ठुलो एट्र्याक्सनको पार्ट बनिरहेको छ र यसलाई बुझाउन हामी त्यसरी पनि गइरहेका छौँ र त्यस कारण त्यो एट्र्याक्सनको एउटा पार्टलाई हामीले कन्टिन्यू रूपमा लिन प्रयत्न गरिरहेछौँ।
अर्को विषय विपदकै लागि मुख्यतः अब स्काउटका भूमिकाहरू रहन्छन्। नेपालमा बाढी पहिरो घटना भयो, त्यस पछाडि भूकम्पका घटनाहरू त्यत्तिकै रहे अनि आगलागीका घटनाहरू त्यत्तिकै भयो। यो बिचमा स्काउटले कुन कुन ठाउँमा कस्ता भूमिकाहरू निर्वाह गर्यो, कसरी योगदान पुर्यायो त्यो पीडितहरूलाई सेवा गर्नको लागि?
यहाँहरूले अब यहाँको टेलिभिजनले पनि त्यो कुरालाई त्यतिखेर देखाइरहेको थियो। वास्तवमा हामी महाभूकम्पको हामी त्यतिखेर के भने जतिखेर 12 गते भूकम्प आयो त्यतिखेर हामी तत्काल के थियो भने हाम्रो के अरे भदौ 12 गते एउटा प्रोग्राम नेपाल स्काउट केन्द्रीय कार्यालयमै सञ्चालन भइरहेको थियो। त्यतिखेर त्यो कार्यक्रम सञ्चालन हुँदाखेरि पनि त्यहाँनिर त्यो जतिखेर भूकम्प आयो त्यसपछि तुरुन्तै हामी त्यो दरबारको चाहिँ वालहरू भत्केर मान्छेहरू किचेर 2 सेकेन्डमा हामीले उद्धारको स्काउटको मान्छेहरू आफूलाई दुई मिनटपछि हामी त्यहाँ पुगेको थियौँ र त्यहाँबाट उद्धार गरेका थियौँ। क्या भने हाम्रो अभियान त्यसरी नै इमिडिएटली हामी आफू पनि सेफ हुँदै अर्कालाई बचाउनुपर्छ भन्ने मान्यताका साथ त्यो प्रिन्सिपल साथ धेरै ठाउँमा खटेको थियौँ। जस्तो तपाईँलाई हेर्नुभयो होला त्यही बसन्तपुरमा, त्यसै साँखुमा तपाईँले सुन्नै तपाईँहरूले नै भन्नु मिडिया मार्फतै आएको थियो। त्यहाँनिर आर्मी बाहेक सेकेन्ड हामी इन्ट्री पाउने हामी नेपाली स्काउट नै थियो। पुलिसहरूलाई पनि त्यहाँ यहाँ के अरे बसन्तपुरमा इन्ट्री दिएको थिएन, त्यसै साँखुमा इन्ट्री नै दिएको थिएन। त्यहाँ पब्लिकहरूले पुलिसले चाहिँ ल त्यो जुन घरहरू भग्नावशेष भए त्यहाँभित्र भएका सम्पत्ति निकाल्नको लागि नेपाली स्काउटको सहारामा धेरै ठुलो के अरे गरगहनाहरू निकालिदिएर एउटा ठुलो म्यासेज तपाईँहरूको न्युज मार्फत धेरै न्युजहरू मार्फत आएको पनि थियो। यसरी यो कन्ट्रिब्युसनको यो खालको र विश्वासयोग्य सङ्गठनको रूपमा हामीले त्यहाँबाट चाहिँ एक्टिभिटिज गरेका थियौँ र त्यो ढङ्गले हामीले समेटेका पनि थियौँ। र वास्तवमा हाम्रो एक्टिभिटी प्रत्येक ठाउँमा हुन्छ। आफूलाई भोलि आफू सेल्फ सेक्युरिटी अपनाएर अनि के अरे अर्कोले हेल्प गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले चाहिँ धेरै स्काउटका मेम्बरहरू कम क्षति भएको यो भूकम्पमा पनि त्यो देखिन्छ।
एउटा दुःखद घटना हुनु पुग्यो भूकम्पको बेला, तर त्यो बिचमा उद्धारका कार्यमा गर्व गर्न लायक स्काउटले एउटा जुन तपाईँले सुनका गरगहना भेटेर साँखुका कुराहरू फिर्ता गरेका विषयहरू, त्यहाँ भेटिसकेका विषयहरू समाचारमा पनि आएका हुन्। अरू त्यस्ता गर्व गर्न लायक स्काउट?
होइन, गर्व गर्न बसन्तपुरमा हामीले टोटली हामीले हाम्रो सेक्युरिटीमा थियो। आर्मी पछि हामी सेकेन्ड हामी तहमा गऱ्यौँ। त्यहाँभित्रको सम्पूर्ण भग्नावशेषमा हाम्रो इन्टरनल भनौँ एउटा चाहिँ राज्यको एउटा चाहिँ ठुलो के अरे पुरातत्व विभाग एरिया जुन एउटा चाहिँ ठुलो एरिया भयो त्यहाँनिर हामीले गरेको र त्यसपछि बाहेक अरू ठाउँमा ठाउँ ठाउँमा गएर घरहरू उद्धार गर्ने, भत्कियो घरलाई भत्काइदिने यी खालका त हामी जताततै छ। वास्तवमा काठमाडौँ अब यहाँ यहाँ भनेर यसरी पोइन्ट आउट गऱ्यो भन्दा पनि धेरै ठाउँमा हामी सबै ठाउँमा सक्रिय ढङ्गले हाम्रो सबै मेम्बरहरू ड्रेस लाएर स्कार्फ लाएर फिल्डमा उत्रेको थियो।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, आज म कुराकानी गरिरहेको छु नेपाल स्काउटका राष्ट्रिय सचिव लोकबहादुर भण्डारीसँग। नेपाल स्काउटको आज 64औं स्थापना दिवस हो। नेपाल स्काउटको 64 वर्षको इतिहास र आगामी योजना, यसले खेप्नु परेका चुनौती लगायत विषयमा केन्द्रित रहेर कुराकानी भइरहेको छ। माउन्टेन संवादमा पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज म लोकबहादुर भण्डारीसँग कुराकानी गरिरहेको छु। उहाँ हुनुहुन्छ राष्ट्रिय सचिव नेपाल स्काउटका। आज नेपाल स्काउटले आफ्नो 64औं स्थापना दिवस मनाइरहेको छ। समाजसेवामा आफूलाई लगाइरहेको स्काउटका योजनाहरू अनि विगतमा गर्दै आइरहेको काम, अबका योजना र अनि विद्यार्थी वर्गलाई कसरी समेट्दैछ, दुईवटा वर्ग जुन विद्यार्थी र बाहिर पनि उसले नेपाल स्काउटमा आबद्धता हुन चाहनेलाई कतै छेकबार गरेको छैन भनेर बताउँदै हुनुहुन्छ। अरू थप कुराकानी गर्छौँ। यहाँलाई विश्रामपछि फेरि स्वागत छ।
धन्यवाद।
यत्रो अनुशासनमा बस्ने संस्था, तपाईँले अघि पनि भन्नुभयो, अब आफै अनुशासित, सेल्फ डिसिप्लिन, अनि त्यसपछि आफू अर्काको लागि, आफ्नो लागि होइन भन्दा पनि अर्काको लागि बढी सहयोग गर्नुपर्छ, अरूको लागि जिउनुपर्छ, अरूको लागि सहयोग गर्नुपर्छ भन्ने मनोभाव बोकेर हिँडिरहन्छ। तर केही समय अगाडि नेपालकै स्काउटको विषयमा कुराकानी गर्दा आर्थिक अपचलनका विषयहरूका कुरा गर्दा कार्य समितिलाई खारेजीको, बर्खास्तीका कुराहरू पनि भए। यो बिचमा स्काउटभित्रै त्यस्ता अपचलनका कुराहरू, यसरी अनियमितताका कुराहरू भइरहँदाखेरि यत्रो 57,000 सदस्यहरू ओगटेको यो संस्थाले उहाँ त्यो सदस्यहरूको दिमागमा कस्तो असर पर्ला?
होइन, निश्चय पनि तपाईँले भनेको कुराहरूमा केही सत्यता छ। सत्यता के किन छ भने वास्तवमा यसको यो मै पनि त्यो लिडरसिपमा आइपुग्दा आउनुभन्दा अगाडिको तह भन्नुहुन्छ भने त्यो केही साथीहरूले त्यहाँ भइरहेका त्यहाँका अनियमितताको बारेमा पनि क्वेसन रेज भएको हो, त्यहाँका गतिविधिका बारेमा, त्यहाँको लिडरसिपको बारेमा, त्यहाँको आमूल परिवर्तन हुनुपर्छ लिडरसिप भनेर आउने कुरामा यो एउटै मात्रै आवाजबाट भएको होइन। त्यो तहमा हुँदाखेरि त्यसलाई त्यो तहबाट चाहिँ राज्यले त्यसलाई चाहिँ एड्रेस गर्यो। एड्रेस गर्दाखेरि एउटा तह समिति बनाएको, त्यसपछि हामी आयौँ। र निश्चय पनि तपाईँले भनेका कतिपय जुन यसमा स्काउटमा लाग्ने व्यक्तिहरूलाई, तहहरूलाई, जति पनि मेम्बरहरूलाई छ, वास्तवमा अरू पनि जो स्काउटमा लाग्नुपर्छ भन्ने मान्छेहरूलाई छ, त्यो कुराले केही पनि हुनु असर पार्न सक्छ। निश्चय पनि सङ्गठनभित्र यस्ता खालका गतिविधिमा सबै मान्छे एउटै तहमा कहिलेकाहीँ भोलिन्टियर ब्यानरमै धेरै कतिपय के अरे गर्नु नआउने काम पनि भइरहेको हुन्छ। त्यसलाई हामीले नियन्त्रणमा लाने कुरामा चाहिँ हामी पनि अहिले लागिरहेको छौँ। वास्तवमा त्यो केही केही विकृतिहरू थिए, ती विकृतिहरू भनेको लिडरसिपलाई अलिकति पारदर्शी ढङ्गले सञ्चालन गर्नुपर्ने, एक्टिभली यसको फेरि के हो भने हाई ऱ्याङ्किङका आधारमा सञ्चालन हुने भन्ने तहमा ऱ्याङ्किङकोलाई चाहिँ मिसयुज गर्ने कुरा चाहिँ हुनु हुँदैन भन्ने तहबाट चाहिँ यो कुरा उठाएको थियो। र त्यही तहबाट हामी पनि अहिले के गरेको थियो, त्यसलाई मोर डिसिप्लिन र हाई ऱ्याङ्किङ भनेको डिसिप्लिनभित्रको हाई ऱ्याङ्किङ हो, डिसिप्लिन बाहिरको हाई ऱ्याङ्किङ चाहिँ होइन भन्ने तहबाट हामी बुझाएर त्यसलाई धेरै मान्छेलाई, धेरै युवाहरूलाई त्यसलाई समेटेर त्यो सङ्गठनको विस्तारमा त्यो लगाएका छौँ र निश्चय पनि ती कुराहरू सामान्यतया रहने गर्छ।
अर्का अब यसले खेपेका आरोपहरूका बारेमा केही चर्चा अनि कुराकानी गरौँ। हामीले जुन रिपोर्टिङकै क्रममा विभिन्न जिल्लाहरू गइरहँदा स्काउटका बारेमा पनि धेरै सकारात्मक कुराहरू फेला पार्यौँ, तर त्यो बिचमा सकारात्मकका बिचमा केही नकारात्मक आलोचनाहरू र आरोपहरू तपाईँहरूमाथि थुपरिएका छन्। मैले टिपेर लिएर आएको छु ती कुराहरू, म तपाईँलाई एक एक गरिराख्छु। नेपाल स्काउटले विद्यार्थीहरूलाई ललाइ फकाइ गर्ने, यो अर्थमा कि पहिला अबोध बालबालिकालाई स्काउटको सदस्य बनाउने, पछि हाइकिङमा जान कडा निर्देशन दिने, 2-2 हजार रुपियाँ पैसा उठाउने अनि जान नमानेदेखि ग्रेड वृद्धि नगर्ने, त्यो गर्दाखेरि बाल मनोविज्ञानमा असर पुग्यो, स्काउटले यस्तो खालको धम्की दिन थाल्यो भन्ने कुराहरू एक प्रकारका अभिभावकहरूको थियो। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, यसलाई तपाईँले भने कतिपय ठाउँमा हामीले यो प्राइभेट स्कुलहरूमा यो अलिक बढी एक्टिभिटी छ, सरकारी स्कुलमा त्यो कुरा छैन। तर हामी यो कुरा नियन्त्रण गर्न अहिले लागिरहेछौँ यसरी कि वास्तवमा त्यहाँ हाइकिङ जाँदाखेरि त्यसका लाग्ने निश्चित खर्चहरू बेयर गर्नुहुन्छ अभिभावकहरूले, त्यो स्वाभाविक छ।
हो।
तर यसको एउटा चाहिँ मोर अब हामीले कति एक्टिभिटिज इन्भल्भ हुन्छ र तपाईँले भनेको ग्रेडिङ जाने ओर्ने यो तहमा कुनै पनि स्काउट टिचर छ भने त्यसको स्काउटको हामी मेम्बरसिप नै खारेज गरिदिन्छौँ। तर हामी यो तहमा उहाँहरूलाई पनि कन्भिन्स पनि गरिरहेको छौँ, कमन ट्रिट गर्ने र भोलिन्टियर अर्गनाइजको रूपमा यसलाई इस्टाब्लिस गरेर भोलिन्टियर एक्टिभिटिजमा भन्दा बढी इन्भल्भ गरेर लागेको खर्च हुन्छ नि। यो त पेट्रोल के अरे सिस्टमबाट सञ्चालन हुँदाखेरि त्यहाँ कुकिङ पनि सेल्फ कुकिङ गर्नुपर्ने सिस्टम छ क्या। अहिले अब यो हुन्छ नि हामीले चाहिँ क्याटरिङ लगाएर कुकिङ गर्न पाइँदैन भन्ने हामीले त्यो कुरालाई विस्थापित गर्न खोज्छौँ, किनभने यो चाहिँ त्यस कारण पनि यसको एट्र्याक्सन हो क्या, यसको ट्रेडिसनल कुरा नै एट्र्याक्सन हो। त्यस कारण यी कुराहरूमा हामी बढाएको छौँ। तर यी एक्टिभिटिजहरूसँग पनि हामी जहाँ छ कसरी पनि हामीलाई राष्ट्रिय प्रधान कार्यालय छ त्यसमा आएर हामीलाई भन्नुभयो भने हामी को व्यक्तिले गरेको छ त्यो कुरामा हामी जुनसुकै बेला पनि त्यसको बारेमा छानबिन गरेर त्यसलाई तुरन्त कारवाही गर्न तयार छौँ।
अर्को विषय, अब नेपाल स्काउटले बालबालिका अध्ययन गर्ने शिक्षण संस्थामा प्रत्यक्ष सङ्गठन विस्तार गर्ने, सङ्गठन विस्तार गर्दा नियमनकारी निकाय नेपाल सरकार, शिक्षा मन्त्रालय, जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय निर्देशनालय लगायतमा जो जोसँग अनुमति माग्नुपर्ने त्यो विषयमा नगर्ने, अनि सामाजिक संस्थाको नाउँमा विद्यालयमा पस्ने, आफ्नो सङ्गठन विस्तार गर्ने, अनि विद्यार्थीहरूलाई जथाभावी अब जुन योभन्दा अगाडिकोसँग अब त्यसमा जोडिँदै आउँछन् त्यो बिचमा अगाडि लिएर जाने, अनि यो गरिरहँदाखेरि अर्को प्रकारको सामाजिक संस्थाको नाममा त्यहाँ बिचमा अरू गतिविधि पनि मौलाउने हो कि भन्ने एउटा आशंका।
होइन, यसमा चाहिँ के भन्छु भने म यो चाहिँ कुराहरू यसको यो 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 सरकारकै एउटा प्रोग्राम हो। सरकारको प्रोग्राम भएकोले यसको मन्त्री यसको अध्यक्ष हुन्छ।
जिल्लामा जिल्ला शिक्षा अधिकारी यसको परिषदको अध्यक्ष हुन्छ, क्षेत्रमा क्षेत्रीय निर्देशक त्यसको क्षेत्रीय परिषदको अध्यक्ष हुन्छ। भनेको त्यसका सिस्टमेटिक ढङ्गले लिगल स्ट्याटसबाट यसको विस्तार भएको। तर यसमा के हो भने त्यो मेन हामीले सङ्गठन विस्तार गर्दाखेरि राजनीतिक गतिविधि सञ्चालन गर्न होइन, विद्यार्थीको आमूल परिवर्तन गर्न, एउटालाई कन्फिडेन्स लिडर डेभलप गर्न र उसका आउटिङ एक्टिभिटिजमा उसको चाहिँ इसी एक्टिभिटिजमा चाहिँ बढी इन्भल्भ गर्नको लागि मात्रै गरेको सङ्गठन हो यसको। र त्यो ढङ्गले यसको सङ्गठन विस्तार हुने यसका त्यस कारण पनि राज्यले सञ्चालन गरेको एक्टिभिटिज नै हो यो। यो जबरजस्त ढङ्गले तपाईँलाई मलाई सङ्गठन बनाउनै दिनुपर्छ। यो अर्को खालको यसले चाहिँ त्यहाँभित्र छिरेर ध्वस्त बनाउने होइन कि यसले सहयोग गर्ने, संस्थालाई सहयोग गर्ने कुरामा हो। त्यस कारण यो खालको कुनै काहीँ पनि त्यस्तो खालको मैले त अब म तपाईँले यो फर्स्ट टाइम सुन्दैछु म, तर पनि यो खालको आरोप भन्दा पनि हामीले स्काउट गरिदिउँ, एक्टिभिटिज गरिदिउँ, विद्यार्थीलाई बढी पार्टिसिपेट गराइदिउँ, विद्यार्थीलाई मोर डिसिप्लिन चाहियो, यो पेट्रोल सिस्टममा हिँड्ने सिस्टम चाहियो, प्रत्येक विद्यार्थी लिडरसिपमा आउनु पऱ्यो र आउटिङ एक्टिभिटिजमा पुरै स्काउटले चाहिँ डिसिप्लिन मेन्टेन गराइदिँदो रहेछ। त्यस कारण यो कुरा दियो भने चाहिँ हामी धेरै मेन्टेन हुँदो रहेछ भन्ने कुरा। इभन तपाईँलाई म अर्को कुरा नि भन्छु, कलेजहरूमा भइरहेको डिआईको कन्सेप्ट छ नि, यसलाई विस्थापित गर्ने स्काउट हो। अब वास्तवमा यसलाई स्काउट किनभने हामी मोर एकाडेमिक भएर यो मोर एकाडेमिक आउटिङ एक्टिभिटिज गर्ने, आउट इसिए सञ्चालन गर्ने एउटा संस्था हो क्या। त्यस कारण यसलाई त्यसरी लिनुपर्छ र स्कुल कलेजहरूमा जहाँ जहाँ हामीले तपाईँले हिजो एउटा नकारात्मक शब्द युज गरिरहेछ र अरू मान्छेहरू छिरिरहेछन्, ती मान्छेलाई पनि मोर स्काउटको के अरे डिसिप्लिनभित्र मेन्टेन गरेर त्यो खालको लिडरसिप हामी दिन चाहिरहेछौँ, त्यो खालको सहकार्य गर्न चाहिरहेछौँ। त्यस कारण म यो भनेको कुरा यो आरोपप्रति त म त्यति एग्री छैन। वास्तवमा यो त तपाईँहरूको गभर्मेन्टले सञ्चालन गरेको विन हो। त्यस कारण गभर्मेन्टले आफ्नो आफ्नो सरकारी स्कुलमा प्राइभेट स्कुललाई कन्भिन्स गरेर सङ्गठन विस्तार गर्ने भन्दा पनि त्यहाँभित्र एक्टिभिटिज गरेर विद्यार्थीहरूलाई बढी इसिए सिसिए अनि अतिरिक्त क्रियाकलापमा सञ्चालन गर्नलाई सहयोग गर्ने कुरा मात्रै छ।
अभिभावकहरूसँग कतिको परामर्श गर्नुहुन्छ?
होइन, यसमा अभिभावकलाई हामी इन्भल्भै गरेको छ, अभिभावक यसमा कन्भिन्स पनि छ धेरै ठाउँमा, सबै ठाउँमा छ। किनभने अभिभावकले जब स्काउट एउटा बच्चा हुन्छ त्यसको बाद उसले गरिरहेको क्रियाकलापहरू, उसले पार्टिसिपेट भइरहेको एप्रोचहरू देखेपछि पुरा सम्पूर्ण अभिभावक कन्भिन्स भएको मैले देखेको छु। तपाईँ केही केही यसका बिचमा केही केही नकारात्मक कुराहरू पनि हुनसक्छ, होइन नकारात्मक कुरा पनि होइन, नकारात्मक कुरा पनि हुनसक्छ।
होइन, जुन अघि मैले तपाईँलाई केही बुँदाहरू सुनाएँ, अझ मसँग दुईवटा अझै बुँदाहरू छन्।
तपाईँलाई भन्नु एउटा समाजमा राम्रो मान्छेका राम्रै मात्रै कुरा हुन्छ भन्ने छैन, नराम्रो कुरा हुन्छ।
हो हो।
त्यहाँभित्र नराम्रो कुराहरूको चाहिँ हामी त्यसलाई जुनसुकै बेला पनि त्यसलाई पनिस गर्ने, त्यसलाई त्यो एउटा संस्थालाई बदनाम गर्ने, एउटा मान्छेको के अरे यो ड्रेसभित्र छिरेर कुनै का एक्टिभिटिज गर्छ भने त्यसलाई निषेध गर्ने कुरामा चाहिँ हामी जहिले सक्रिय पनि छौँ।
अर्को कुरा, नाफामूलक कार्यको कर दाखिला सम्बन्धमा पनि यसले अलिकति जुन म अलिकति तपाईँलाई बताउँ, यस विद्यार्थीबाट असुलेको रकमको हालसम्म बिल भाउचर समेत नलिई आय नदेखे आम्दानी तथा कर घोटाला गरेको विषय स्काउटको जुन मामिलामा आरोप खेपेको हो, यो आरोपको खण्डन गरिरहँदा विद्यार्थीहरूबाट अघि मैले भने हाइकिङका नाउँमा 2000 रुपियाँ उठाए लगायत अरू विभिन्न उठाए, तर कर दाखिला, मूल्य अभिवृद्धि कर 2000 आयकर ऐन 2058, मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम आयकर तथा मूल्य अभिवृद्धि करबाट समेत उन्मुक्ति नपाउनेछ। तर यो सामाजिक संस्थाको नाउँमा घोटाला प्रकरणमा बढी केन्द्रित रह्यो भनिन्छ।
तपाईँले भनेको कुरामा सत्यता छ, तर हाम्रो सिस्टममा, हाम्रो जुन चेन अफ कमान्ड भनौँ यो सिस्टमभित्र व्यक्ति एउटा कुनै व्यक्ति फेरि ब्यानर युज गरेर हिँड्न सक्छ, चन्दाको ब्यानर युज गर्न सक्छ, तर हामीमा हाइकिङ गर्दाखेरि हामीमा अनुमति लिनुपर्छ, हामीमा बिल काट्नुपर्छ।
हो,
हामीसँग वास्तवमा तपाईँ भन्नु भने हाम्रो ककनीमा चाहिँ के अरे चाहिँ एउटा ककनी सेन्टर छ, वास्तवमा त्यसले इन्टरनेसनल स्काउटिङ सेन्टर छ, त्यहाँनिर हाम्रो हाइकिङ हुन्छ, त्यहाँनिर स्काउटका विद्यार्थीहरू बसेर त्यहाँ एक्टिभिटिज गर्न पाउँछन् र त्यहाँ सबै बिलिङ हुन्छ, हामी सबै बिल दिएको हुन्छ, त्यो सबै तपाईँले भनेअनुसार सम्पूर्ण गभर्मेन्टको रुल अप्नाउने बिलहरू नै पाउँछ।
हजुर, हो।
वास्तव अर्को कुरा के हो भने फेरि त्यो पैसा त कसैले उठाएर लगेको हुनसक्छ, तर त्यहाँ बसेपछि बस्ने त्यहाँ होइन रेस्टुरेन्ट कन्सेप्टको बिल्डिङहरू छ त्यहाँ, र उहाँहरूले 2 दिन 3 दिनसम्म बसेर स्काउट एक्टिभिटिज गर्नुहुन्छ र स्काउट एक्टिभिटी गर्ने गर्ने जुन हाइकिङहरूमा लाग्ने चिजहरू छ त्यो किन्न लगेको हुनसक्छ, तर जुन डिसिप्लिन मेन्टेन गरेर जुन कति दिन लाग्ने हो त्यो कुरामा गर्दाखेरि त्यहाँभित्रमा कुनै बिलबाट चाहिँ भनौँ न अब नेपाली स्काउटको तर्फबाट गरिने काट्ने बिलहरूमा चाहिँ काहीँ कमी छैन।
अर्को कुरा, सामाजिक प्रतिष्ठा गिरिएका व्यक्तिहरू चाहिँ जुन अखडा बन्यो केही ठाउँमा, अब भ्रष्टाचारमा लिप्त सामाजिक मूल्य मान्यतामा गिरेका व्यक्तिहरूलाई चाहिँ यसको माथिल्लो तहसम्म पुर्याइयो, स्काउटको माथिल्लो तहसम्म पुर्याइयो, उसैको नेतृत्वमा अरूलाई राख्न खोजियो भन्ने खालको आरोपहरू पनि केही ठाउँमा सुनिएका छन् केही जिल्लाहरूमा।
विगत थियो होला हेर्नु, छन् पनि, फेरि तपाईँलाई भनेको म यसमा छैन भन्दिनँ, किनभने म यो परिवर्तन पश्चातको एउटा लिडरसिपमा आएको मान्छे। मैले मेरो चाहना के भने आम रूपमा एकदम यसको सङ्गठनको एउटा स्ट्रक्चरमा पनि के भने 40% एबभ युवाहरूलाई समेट्नुपर्छ र यो तहमा लानुपर्छ र चारित्रमा क्लिन चिट भएको मान्छे मात्रै सङ्गठनमा लाग्नुपर्छ, होइन भने त्यसलाई विस्थापित गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो अभियानको रूपमा छ। तपाईँले भनेका त्यस्ता खालका कारणले यसको सङ्गठन विस्तारमा धेरै ठुलो सहयोग गरिरहेको स्थिति थिएन हिजो र छैन पनि वास्तवमा तपाईँले भन्दाखेरि। अहिले हामी त्यो कुरामा बढी एड्रेस गरिरहेको छौँ। हिजो म तपाईँलाई अघि पनि मैले भने, म व्यक्तिगत रूपमा त्यत्तिकै कुरा गर्दा पनि भनेको थिएँ, म एज ए इसानको महासचिव नै हो, प्राइभेट कलेज भनौँ म इसानको महासचिव। मैले किनभने त्यो स्कुलसँग कलेजसँग यसको एट्र्याक्सन जोडिदिन खोजेको छु, किन त्यो गर्दाखेरि उच्च तहमा यसको चाहिँ रेपुटेसन, यसको मोरल बुस्टअप भएको लिडरहरू यहाँ आइदियो भने मात्रै यसको सङ्गठन विस्तार हुन्छ। त्यस कारण यो आउने क्रममा हामीले केही त्यस्ता मान्छेहरूलाई निरुत्साहित गर्ने, लिडरसिप आउन नदिने र यदि आउन खोज्छ भने त्यो मान्छेलाई त्यसलाई विविध खालका एक्टिभिटीहरू विस्थापित गर्ने कुरामा हामी लागेका हुन्छौँ र मोरल रूपमा स्ट्रङ भएको मान्छेहरू आउनुपर्छ। यो वास्तवमा त्यस्तो संस्था पनि हो क्या। त्यस कारण तपाईँले 6 वर्षदेखि माथिकोलाई अहिलेको कुनै पनि एज बेरियर नभएको संस्थाको रूपमा यसलाई स्थापित गर्ने भनेपछि त्यहाँ हुने लिडर चारित्रिक रूपमा स्वच्छ हुनु परेन, सम्पूर्ण कुराले के अरे स्थापित मान्छे हुनु परेन। विस्थापित मान्छेहरू, समाजले नेगेट गरेको मान्छेहरू त्यहाँ हुनु हुँदैन, किनभने त्यो 6 वर्षको बच्चाको दिमागमा के हुने, त्यो कुरामा हामी बढी चिन्तित छौँ र वास्तव त्यो सँगले हामीले यो आमूल अहिले परिवर्तनको एउटा क्रममा हामीले स्काउट लगिरहेको छौँ र त्यही ढङ्गले एउटा व्यक्ति एक पदभन्दा डबल बस्नु पाउँदैन भन्ने ऐनलाई पनि संशोधनको क्रममा अहिले पार्लियामेन्ट पनि छ।
मतलब एउटा व्यक्ति डबल पदमा
एक डबल पनि जस्तो हुन्छ यसको एउटा स्काउटमा के अहिले म तपाईँलाई भन्नुपर्दाखेरि अब के अरे केन्द्रमा केन्द्रीय पदाधिकारी भयो, अनि जिल्लाको आयुक्त पनि हुने त्यही व्यक्ति, अनि तल पनि नछोड्ने माथि पनि नआउने, अनि दुई ठाउँमा बस्न पाइने, एक ठाउँ मात्रै जहाँ बस्छ एक ठाउँ मात्रै बस्नुपर्ने र उसले गरेको एक दुई उसको दुई कार्यकालभन्दा बढी आउनु नपाउने, दुई कार्यकालभन्दा बढी आउनु नपाउने।
हो, एउटा पदमा दुई कार्यकाल।
प्रमुख त दुई कार्यकाल सिधै सकियो, त्यसपछि आउनै पाउँदैन, उसले अरू खालको सहयोग गर्नुपर्छ। यो तहको अहिले ऐन चाहिँ के अरे अहिले पार्लियामेन्टमा छिरेको छ भने यो यसरी हामीले पनि आफ्नो कुरा यो पनि आम स्काउटमा लाग्ने मान्छेहरूले जसले हिजो ठुलो लामो अनुभव बटुल्नु भएको छ त्यो कुराको उहाँहरूको फिडब्याकको आधारमा राज्यले त्यो ढङ्गको कानुन बनाएर अगाडि बढाएको हुन्छ। निश्चय पनि हेर्नु सङ्गठनभित्र सबै खालका व्यक्ति हुन्छन्, तर त्यसमा कस्तो व्यक्तिले चाहिँ लिडरसिप पाउनुपर्छ भन्दाखेरि जो ट्रान्सपेरेन्ट छ, जो शारीरिक रूपमा स्वच्छ छ, जसले आर्थिक रूपमा चाहिँ संस्थालाई व्ययित गर्न सहयोग गर्दैन, असहयोग गर्छ पनि सहयोग गर्छ, त्यो खालका मान्छेहरूलाई चाहिँ लिडरसिपमा आउनुपर्छ।
हुन्छ।
र ती खालका बच्चाहरूले जसलाई हामीले अघि तपाईँलाई 6 वर्षदेखि मान्छेहरूलाई हामीले भोलिको राज्यका ठुल्ठुलो जिम्मेवारीमा आउन त सक्ने जनशक्ति उत्पादन गर्ने व्यक्तिहरूलाई हामीले सही गाइडलाइन्समा लानुपर्छ। र त्यो त्यस्तो खालको संस्था पनि हो यो मोर डिसिप्लिनमा रहेको संस्था। त्यस कारण यो मोर डिसिप्लिन भएको मान्छे यो संस्थामा आउनुपर्छ भन्ने लाग्छ।
अब एउटा जुन खुल्ला आह्वान पनि एउटा विद्यालय तहमा भयो, एउटा खुल्ला रूपमा जो कोहीले पनि म सदस्य बन्न चाहन्छु भन्यो भने पाउने संस्था रह्यो।
यो म तपाईँलाई भने कम्युनिटी बेसबाट पनि पाउँछ, स्कुल बेसबाट पनि पाउँछ।
तर कमिटी बेस र स्कुल बेसमा भनिरहँदा स्कुलका विद्यार्थीहरू त भर्खरै हुन्छन्, पक्कै पनि अनुशासनमै रहेर अगाडि बढ्छन्, तर खुल्लामा भइरहँदाखेरि कसरी सेन्सर गर्ने त त्यसलाई?
होइन। यसमा चाहिँ कसैलाई सेन्सर भन्दा पनि तपाईँलाई होइन, किनभने त्यहाँ इलेक्सन माध्यमबाट आउनुपर्छ एक होइन, यसरी इलेक्सनका प्रक्रियाहरू बनाउन सकिन्छ। इलेक्सनमा यो भन्न राज्यले यी मान्छेहरू एउटा मान्छे निर्वाचित हुन के के चाहिन्छ, त्यही निर्वाचित हुने प्रक्रियाहरूमा हामीले त्यसलाई एड्रेस गरेका छौँ। त्यसरी नै जाने हो क्या। मान्छे जो पाए त्यही मान्छेले चाहिँ चारित्रिक रूपमा चाहिँ स्वच्छ हुनु पऱ्यो। अब त्यो प्रमाणित हुनु पनि पर्छ।
हो
फेरि बिना प्रमाण चाहिँ कसैले बोलेको आधारमा त फलानु आरोपित भनेर भनेको आधारमा हामीले सुन्नुपर्छ भन्ने छैन।
हो।
आरोपित मान्छे हुनुपर्छ र आरोप प्रमाणित भएको हुनुपर्छ र त्यो कुरा बाहेक अरू कुरामा उसले स्वच्छ नहुने स्काउटमा कुनै पनि एक्टिभिटिजमा कुनै पनि लिडरसिपमा आउन सक्छ।
तपाईँ अब यसपालि अघि बारम्बार भन्नुभयो म पहिलो हो नेतृत्वमा आएको, मैले गर्दैछु, अब यो पछि तदर्थ समिति मार्फत आएको भनेर। लोकबहादुर भण्डारीले गर्ने काम के हो, अब कसरी गर्ने, स्काउटलाई कसरी अगाडि बढाउँछु भन्ने सोच्नुभएको?
मेरो दुईवटा कुरा छ तपाईँलाई, दुई तिनवटा कुरा छ। म स्काउटमा म आर्थिक रूपमा यसलाई स्वच्छ र कसैले पनि यसलाई चाहिँ औलो ठहराउन नसक्ने संस्थाको रूपमा र यसमा भइरहेका कुनै पनि नियमितता, यसको म प्रशासनिक प्रमुख पनि हो। त्यसको मैले सचिव भइसकेपछि, राष्ट्रिय सचिव भइसकेपछि त्यसको दायित्व पहिलो भनेको एउटा रोल त हो। त्यस कारण त्यहाँभित्र भएका विकृतिहरूको अन्त्य गर्ने, त्यहाँनिर बेरोजगार रहेका संस्था कुनै पनि केही छन् भने पनि त्यसलाई क्लिन गराउने।
तपाईँले देख्नुभएका मैले अब विकृतिका कुराहरू तपाईँकै मुखबाट सुन्न चाहन्न, के के रहेछन् स्काउटमा?
होइन, विकृति भनेको दुई तिनवटा कुरा हुन्छ। यसको आर्थिक रूपमा चाहिँ यसलाई विचलन गर्ने, यसलाई चाहिँ आर्थिक रूपमा चाहिँ क्लिन म्यानेज नगर्ने मान्छेहरू कतिपय हुन सक्छन्। ती खालको कुराहरू चाहिँ क्लिन हुनुपर्छ र लिडरसिपमा चाहिँ स्वच्छ छवि भएको मान्छे हुनुपर्छ। त्यो कुरामा ती खालका तहका कानुन निर्माण गर्नुपर्छ, निर्माण गर्नुपर्छ। त्यो तहमा हामी गएका भने ती कुराहरूलाई चाहिँ डिसिप्लिन मेन्टेन गर्न, मोर डिसिप्लिन ल्याउने कुरामा चाहिँ मेरो भूमिका रहन्छ र यिनै हो वास्तवमा स्काउट। अनि बढी से बढी युवाहरूको सहभागिता स्काउट तहमा र अन्तर्राष्ट्रिय स्तरमा त यो वास्तवमा यसको सबैभन्दा ठुलो राम्रो छवि भन्दा अन्तर्राष्ट्रिय यसले मोर डिसिप्लिन मेन्टेन गरेर आफूलाई इस्टाब्लिस गरेको संस्था हो। आज जहाँ पनि स्काउटलाई कुनै पनि ठाउँमा स्काउट भनेको तपाईँ कुनै भने म्यासेज अफ पिसको रूपमा कतिपय ठाउँमा जाँदाखेरि एकदम हाइली रिकगनाइज गरेको छ। त्यस कारण त्यो खालकोमा विद्यार्थीलाई त्यही ढङ्गले भोलि त्यो स्कलरसिप गेन गर्नसम्म सहयोग गर्ने कुरामा चाहिँ यसलाई हामीले प्रयोग गरिरहेको छौँ।
अर्को कुरा, अब तपाईँहरू यसरी आज 64औं स्थापना दिवस मनाउँदै हुनुहुन्छ, यो बिचमा आगामी दिनका कार्ययोजनाहरू झन् सङ्गठनलाई विस्तारका लागि विभिन्न बुँदागत रूपमा अगाडि बढ्दै हुनुहुन्छ, आजका गतिविधिबाट के अगाडि बढ्न सक्नुहुन्छ?
होइन, हामी के गर्दैछौँ दुईवटा कुरा। तपाईँलाई पहिलो चाहिँ समाजप्रति मोर हामी सहयोगी भावनाबाट प्रेरित हुनुपर्छ भाषा, त्यो कुरामा हामीलाई राज्यले पनि सहयोग गरिरहेको छ। अहिले हामी विपद व्यवस्थापनको लागि प्रत्येक निर्वाचन क्षेत्रमा 240वटा निर्वाचन क्षेत्रमा हामी के अरे एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा संस्थालाई आह्वान गरेर हिजो अस्ति हामी 240वटा क्षेत्रका प्रत्येक निर्वाचन क्षेत्रबाट एक एकजनाले रिप्रेजेन्टेटिभ हुने गरी हामीले चाहिँ ट्रेनिङ सञ्चालन गऱ्यौँ। ती मान्छेहरूले अब प्रत्येक निर्वाचन क्षेत्रमा एउटा चाहिँ युनिट डेभलप गर्छ, क्र्यू डेभलप गर्छ। त्यो क्र्यूले चाहिँ त्यसमा 32जना मान्छे एसोसिएट हुन्छ पहिलो निर्वाचन क्षेत्रमा र त्यसबाट कुनै पनि विपद आइपऱ्यो भने हामी त्यसमा त्यो के स्थापना गर्न खोजेको छौँ भने स्काउटको तहबाट त्यो कुनै पनि विपद आयो भने जुनसुकै सामान बोकेर बी प्रिपेयर भएर कुनै पनि ठाउँमा हामी चाहिँ त्यो विपदलाई व्यवस्थापन गर्ने तहमा सहयोग गर्नुपर्छ भनेर त्यो खालको तयारी हामी गरिरहेछौँ। एउटा हाम्रो मेजर टुल्सको रूपमा चाहिँ स्काउट के अरे सङ्गठन विस्तार त एउटा जहिले हुने सङ्गठनको एउटा आधारै भइहाल्यो, तर मेजर कुरा चाहिँ होइन हामी प्रत्येक निर्वाचन क्षेत्र त्यसलाई कहाँ पुर्याउनु खोज्छौँ, वडा तहमा समेत पुर्याउन खोज्दैछौँ।
हजुर।
त्यो चाहिँ प्रत्येक मान्छेलाई कम्युनिटी बेसमा चाहिँ के अरे हामीले कुनै पनि विपद पऱ्यो भने वडामै मान्छेहरू तयारी होस्, स्काउट त्यो तयारीमा स्काउटको लिडरसिपमा त्यो जाओस् भनेर राज्यसँग युवा तथा खेलकुद मन्त्रालय त्यो खालको बजेटलाई विनियोजन पनि गरिरहेछ। र त्यसमा हामी ट्रेनिङ गर्ने, ट्रेनिङका लागि अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त संस्थाहरूलाई चाहिँ ट्रेनरको रूपमा बोलाउने, अनि हामीले अस्ति मात्रै भर्खरै सम्पन्न गरिसकेका छौँ र प्रत्येक ट्रेनरहरूले अहिले ठाउँ ठाउँमा गएर विपदलाई कसरी व्यवस्थापन गर्ने, कसरी रेस्क्यु गर्ने भन्ने कुराको ट्रेनिङ गराइरहेछ, प्रत्येक निर्वाचन क्षेत्रमा गराइरहेछ। त्यो नै हाम्रो मेजर अहिले मेरुदण्डको रूपमा रहेको छ, किनभने यसलाई त्यस्तो त्यो सहयोगी संस्थाको रूपमा एक्टिभली देखिने एक्टिभिटिजको रूपमा लानुपर्छ भनेर लगिरहेको छौँ यसलाई।
सङ्गठनकै कुराकानी गर्दा अब भण्डारी सर, अर्को कुरा, नयाँ संविधान देशमा जारी भइसके पछाडि सङ्घीय संरचनामा मुलुक गइसक्यो र सङ्घीय संरचना अनुसार सङ्गठनका प्रक्रिया अनि त्यसका चरणहरू त्यसरी जान्छन् कि कसरी लिएर जाँदै हुनुहुन्छ अब तपाईँ?
होइन, अब राज्यले जसरी गाइड गर्छ, तपाईँले भनेको छ प्रदेशको तहमा सङ्घीयताको आधारमा त्यही तहमा हाम्रो सङ्गठनलाई अब त्यो ढङ्गले त्यो मोडलमा जान्छ।
अन्त्यमा छौँ। स्काउट भनेको के हो र स्काउटमा आबद्धता हुन अहिले भर्खरै टेलिभिजन हेर्दै हुनुहुन्छ भने अब स्काउटमा आबद्धता हुनका लागि उहाँहरूलाई तपाईँले गर्ने आग्रह चाहिँ छोटो मिठो के हो?
होइन, म मेरो मेजर कुरा स्काउट मैले बुझाइरहनु पर्ने संस्था पनि होइन, यो राज्यको एउटा चाहिँ एउटा अङ्ग हो, यो अन्तर्राष्ट्रिय स्तरको एउटा संस्था हो। यसलाई यो 216 भन्दा बढी देशहरूमा यसको चाहिँ विस्तार छ र यसलाई कुनै पनि एउटा चाहिँ घरको एउटा कुनै मेम्बरलाई मोर डिसिप्लिन ल्याउनका लागि र उसलाई कुनै पनि एक्टिभिटीमा कार्यमा सहभागी हुनका लागि कसैले प्रेरित गर्नु परेन, त्यसले स्काउटले त्यो स्काउटमा इन्भल्भ भयो भने आफै प्रेरित हुन्छ र त्यो कारणले पनि स्काउटको मेम्बर बनाउनु आवश्यक छ र प्रत्येक परिवारले त्यसलाई स्काउटको एउटा मेम्बर बनाउनलाई ती कुराले सहयोग गर्छ र समाजप्रति समर्पित बन्ने एउटा मेम्बरको रूपमा उसको चाहिँ एउटा चाहिँ व्यक्ति बन्ने भएको कारणले र ती खालको कुरामा र सेल्फ डिसिप्लिनमा लिडरसिप दिन सक्ने व्यक्ति बन्ने हुनाले ती कुराहरूमा चाहिँ इन्भल्भ गराउनुपर्छ आफ्नो बच्चा बच्चीलाई भन्ने कुरामा चाहिँ म आम अभिभावकहरूसँग, आम महानुभावहरूसँग चाहिँ अनुरोध गर्न चाहन्छु।
धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो।
धन्यवाद, तपाईँहरूले पनि यत्रो यो ल्याएर स्काउट के हो भन्ने कुरा बुझाउने मौका दिनुभयो, यसको लागि तपाईँ यो माउन्ट टेलिभिजन मार्फत तपाईँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज मैले कुराकानी गरेँ नेपाल स्काउटका राष्ट्रिय सचिव लोकबहादुर भण्डारीसँग। नेपाल स्काउटले आज 64औं आफ्नो स्थापना दिवस मनाउँदैछ। यो बीचमा स्काउटका चुनौतीहरू अनि स्काउटले खेपेका समस्याहरू, यसले झेल्दै आएका जुन समस्याहरू कुन बाटोबाट समाधानतर्फ उन्मुख भइरहेका छन्, कसरी आफ्ना योजनाहरू गरिरहेको छ, कसरी समाजसेवामा प्रेरित गरिरहेको छ, किन यो संस्था अरू धेरै संस्थाहरू बन्द हुँदै अनि आफूलाई बचाउनको लागि सङ्घर्षशील भइरहँदा यो निरन्तर रूपमा प्रभावकारी रूपमा चलिरहेको छ त, यो भित्रको मुख्य कुरा, गुदी कुरा के हो त भन्ने विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। म दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।